काट्न चाहिँ सकिँदैन नि त।
तिनजनाले कस्तो काट्न सकिँदैन, यत्रो मुला बाघले खाइन सक्ने ज्यान छ, त्यो मुला धान काट्न सकिँदैन भन्छ, यसलाई पनि के लाज मर्दो कुरा छ, सकिँदैन। ठिक्क मुला आलु नै रहेछ यस्तो त।
हो तै।
मैले एक्लै आँट गरेँ भने एक्लै सक्दिन्छु यो मुला, यो 15 दिन लाग्ला तर म सक्नु सक्छु एक्लै। तर म हेलो एभ्रिवान, गुड आफ्टरनुन। हजुरहरू पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ, भर्खरै मैले भिडियो स्टार्ट गरेको। अनि आज फेरि मैले हजुरहरूको माझ एउटा भिडियो लिएर आएको छु। हजुरहरू सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशाका साथ अनि लिएर आएको आजको भिडियो भनेको भिडियोमा के छ भन्दाखेरि तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेपछि थाहा नै पाइहाल्नुहुन्छ। अनि हिजो भनेको भाइटिकाको दिन, आज भनेको भाइटिकाको भोलिपल्ट मैले भिडियो स्टार्ट गरेको छु। हिजो हामीले राम्रैसँग घुमघाम भएछ, लगभग 200 किलोमिटर राइड गऱ्यौँ। अनि यस्तो गल्यो यस्तो गल्यो होइन। अघि बिहानै भिडियो स्टार्ट गर्नुपर्ने, किनकि बिहान उठ्न सकिनँ भनेपछि 11 बजे ट्याक्कै दाजुभाइ उठेको थियौँ। अनि त्यसपछि खानासाना पकाउँदा ओर्दा 12 12:30 भयो। खानासाना खाँदा ओर्दा 1 बजे, धन्दासन्दा गर्दा 1 बजिसकेको छ। अनि बल्ल भिडियो स्टार्ट गरेको, त्यस्तै यस्तै भयो। अनि राति फेरि 7 बजीतिर घर आएको थिएँ म होइन। अनि 7 बजीतिर घर आएको थिएँ। घर आउँदाखेरि भनेको ठ्याक्क अब यहाँ कीर्तनकै हाम्रो समूहकोहरूले देउसी खेलाउने भन्नुभयो, अस्ति एकचोटि पनि खेलाउनु भएको थियो त्यो लक्ष्मी पूजाको दिन। अनि हिजो पनि खेलाउने, अरे मम्मी हुन्न थियो, अनि मम्मीको साटो म गइदिने भयो। गइदिँदाखेरि गएको नाच्न लगाउँदा लगाउँदा मेरो भनेको हात खुट्टा दुख्यो, त्यसै त दिउँसोभरि दुखेको थियो। अनि राति झन् दुख्यो, त्यस कारणले गर्दा पनि अनि मस्तै सुतेछ क्या। लगभग 12 बजीतिर सुतेको थिएँ म घर होइन। अनि बिहानको 11 बजी मात्रै थाहा पाएँ, थाहा पाउँदा पुरै टन्टलापुर घाम लागेको छ। अनि घरमा फेरि डेडी मात्रै हुनुहुन्थ्यो, डेडी भाइ म मात्रै थियौँ। अनि अब खाना पकाउने मान्छे पनि कोही छैन। डेडी फायरमा न चिया न पानी न खाजा न नास्ता केही पनि नदिकन 11 11:30 12 बजीसम्म बस्दाखेरि डेडी फायरमै हुनुपर्छ, त्यही पनि केही पनि भएन। अब केटाहरू हिजो घुम्न गएका थिए यताउति कता कता, बेलुका पनि देउसी खेल्न गयो। त्यस कारणले गर्दा डेडीले पनि बुझ्नुभयो समस्यालाई। अनि अर्को कुरो भनेको मसँग अहिले फेरि भिडियो हाल्ने फोन छैन क्या, त्यस कारणले गर्दाखेरि भिडियो रेगुलर रूपमा आइरहेको छैन, त्यही भएर ग्याप धेरै भइरहेको छ। कमेन्टमा तपाईँहरूले भनिराख्नु त भाइ यस्तो चान्स आइरहेछ, यस्तो दामी भ्यू गइरहेछ, तिमीले किन भिडियो हाल्दैनौ टाइम टेबलमा, किन तिमीले लापरवाही गरेको भनेर कमेन्ट गरिराख्नु छ। के गर्नु गाइज, मसँग फोनै छैन क्या अहिले। मसँग एउटा फेसबुक चलाउने फोन पनि छैन, मेसेन्जर चलाउने फोन पनि छैन। अहिले मसँग भनेको फोन बिन मान्छे भएको छु। मैले भनेको लाइफमा कतिवटा फोन किनेँ होइन, तर मसँग फोन हत्तपत्त रहँदै रहँदैन, कता के हुन्छ के हुन्छ। पहिला पनि मैले युट्युब च्यानल खोलेको थिएँ होइन, युट्युब लगभग 3000 सब्सक्राइबरहरू अलमोस्ट बनाइसकेको थिएँ। च्यानल पनि 5-6वटा भिडियो हाल्दाखेरि मोनिटाइज भइसक्ने थियो होइन। त्यतिखेर पनि फोन बिग्रियो, फोन बिग्रियो, यताउति उताउति भयो, त्यस कारणले भिडियो बनाउन पाइनँ। योचोटि पनि लगभग लगभग मैले 1300-1400 जति सब्सक्राइब भइसकेको थियो। अनि अब दुईवटा तिनवटा भिडियो हाल्दा योचोटि झन् च्यानल मोनिटाइज, यस्तो राम्रो सपोर्ट थियो, यस्तो राम्रो सपोर्ट थियो। अनि अब त्यत्रो 1 लाख रुपियाँ हालेर फोन किनेँ, तर अहिले फेरि मसँग फोन छैन। त्यस कारणले गर्दा अहिले पनि आज पनि मैले यो कान्छोको गोब्रोबाट भिडियो बनाएको छु, किनकि आज उसले नबनाउने अरे, अब बिहानदेखि सुतेको सुतेको भयो। अनि हिजोको दुईवटा भिडियो छ नि त, त्यस कारणले गर्दाखेरि भोलिलाई हुन्छ पर्सि मात्रै बनाउँछु भन्ने कुरो भयो। अनि त्यसपछि ठिकै छ, म एउटा हालिदिन्छु त, 4-5 दिनमा बनाएको छैन, एउटा एउटा कहिलेकाहीँ त हाल्दै गर्नुपर्छ भनेर मैले खिचेको। यस्तै छ हौ जिन्दगीमा, यता र उता के के हुन्छ हुन्छ यार गाइज। त्यही कारणले गर्दा भिडियो राम्रोसँग आएको छैन। पछि म अब केही न केही गरेर भए पनि एउटा फेरि फोन किनेर तपाईँहरूलाई भिडियो कन्टिन्यू नै गर्नेछु। सो अहिले चाहिँ म बसिरहेको छु, के के गर्छु दिउँसोभरि, के के कहाँ कहाँ जान्छु त्यो सबैहरू सबै भिडियोमा देखाइहाल्नेछु। सबैजना एकदम वेट गरेर बस्नु है त। अहिले चाहिँ दिउँसोको लगभग 2 बजिसकेको छ होइन। मैले अघि तपाईँहरूलाई धन्दा गरेँ भनेर भनेको छु, तर धन्दा चाहिँ गर्न बिर्सिरहेको छु। कसरी निन्द्रामै बोलेर हो कि के बोल्यो बोल्यो थाहा नै पाइनँ। अहिले बाहिर निस्किँदा पो चट्ट हेर्छु, धन्दा त कल भरिरहेछ नि छ्याक्क लाएर। यो धन्दा गर्नुपर्ने हुन्छ गाइज होइन। धन्दा गर्ने बिर्सिरहेको छु क्या मैले त। त्यो किचन चाहिँ सफा गरेँ, अनि धन्दा बाहिर लिएर आएको थिएँ, त्यत्तिकै अलिकति अब गलेर यस्तो गल्यो कि गर्ने कुरै नगरौँ कस्तो गल्यो भनेर। अब चाहिँ भनेको धन्दा गर्छु, सबैजना सुतिरहेको छ, डेडी पनि सुतिरहेको छ, भाइ पनि सुतिरहेको छ। सो भाइले गर्दैन, मै गर्छु ट्याक्कसँगले। अब चाहिँ धन्दा गरेँ है त म। अनि एकछिन ठेसर आउँछ भन्ने कुरो थियो, ठेसर आउँछ कि आउँदैन, ठेसर पनि लाउनु पर्ने छ। एउटा अस्ति नै तिहार अगाडि काटेर उठाएको धान छ, त्यो लगभग एउटा गराएको, त्यसमा ठेसर लाउनु पर्ने। यो धन्दा सन्दा गरेर आयो भने त्यसलाई ठेसर पनि लगाए हुन्छ। यताउति गाईबस्तुहरू पनि के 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 गर्दैछन्, गाईबस्तुलाई खोले पाएँ, घाँस पनि राम्रो भइरहेछन्। तिहार लाएर के भयो भयो गाइज होइन, सबै कामहरू यताउता भइरहेछ। सो अब चाहिँ भनेको अब भोलिबाट भनेको हाम्रो कामहरू घरको यताउति रफ्तारमा पक्रि नै हालिन्छ। सो दसैँ तिहार यस्तो आएपछि हल्का चाडपर्वमा अलिकति मनाउनु पनि परेको, यताउति अलिकति काममा पनि अलिकति लस हुन्छ। सो अब चाहिँ म धन्दा गर्नुतिर लागेँ है।
ल अहिले भनेको बेलुकाको 4:30 जति भइएछ। हाम्रो कान्छो पनि ड्याङ्गसँगले उठिसकेको छ। अनि म पनि यताउति काममा लागिसकेको छु। मम्मी पनि घर आइसक्नु भएको छ। मम्मी आएर भनेको एकदम मिठा चिया पकाउनु हुँदैछ। अनि डेडी भनेको चाहिँ ठेसर लिनको लागि भनेर जानुभएको छ।
यस्तो
ठेसर पनि अब आउँदैछ।
होइन।
त्यसपछि म भनेको खोलिदिने पानी दिने काम भइरहेछ। हाम्रो कान्छो भने
अनि म चाहिँ सघाएको छैन भने
सघाउँदैछ, हल्का फुल्का ऊ पनि सघाउँदैछ।
अझै चिसो।
ल
हिजो यस्तो गलिएछ कि त्यो बाटो मलाई जाँदा आउँदा केही गलेको थिइनँ, म बाइक साइक कुदाउँदा केही गलेको थिइनँ। जब म फर्केर आएर चारालीबाट जब यता घर आएँ नि, आम्मामा त्यहाँदेखि ढाड खुट्टा ढाड दुख्न थालेको। यस्तो बाटो अप्ठ्यारो, त्यो त बाटो नै धुलोले केही अगाडि देखिँदैन, पछाडि बसेर दादै ए नगर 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 बिस्तारै कि बिस्तारै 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 भन्छ। अनि यता आएर इसुसा गेडा बोकेको छ, ढाडमा कुच्याएर यहाँ दुखिसक्यो सबै आफ्नो, मान्दैन, फ्याल्दै भन्दा पनि नहुने, लिएर आउनु पर्ने, ऊ पछाडि बोक्न पनि नसक्ने, त पछाडि बोक्न पनि नसक्ने, अनि उसलाई बिचमा राख्नुपर्ने, मैले इस्कुसको बोरा पनि थाम्नुपर्ने, मान्छे पनि थाम्नुपर्ने, मान्छे यसरी ठेलेको छ ठेलेको छ, आफ्नो ढाड झन्डै भाँचिदियो हिजो।
कस्तो फ्याल्दै भनेको पैसा हालेर किनेको सब्जी फ्याल्दिने हो।
यस्तो गाह्रो गरी आयो।
त्यस्तै त नि लङ ड्राइभ हानेपछि त्यस्तै हो त। हल्का अप्ठ्यारो बाटोहरू आउँछ, अलिकति कठिन समयहरू आउला, जसरी जुटेर हामी भनेको लडेर हिँड्नुपर्ने हुन्छ। सो हामी पुगेर पनि आयौँ होइन, रमाइलो भयो जस्तो जेसुकै भयो भने मजा आयो नि त गाइज।
तर त्यस्तो मजाले चाहिँ म अहिलेसम्म कहिल्यै घुमेको थिइनँ है, आफ्नै बाइकमा जहाँ मन लाग्यो त्यहीँ रोकिँदै गर्दै।
अनि फेरि राति म भनेको आएर पनि त उहाँ 7 बजे आएर पनि रातभरि फेरि नाचेर देउसी खेल्दा खेल्दा के साह्रो रमाइलो गर्यो गर्यो हिजोको दिन त कुरै छोडिदिउँ। भनेको पानी सानी दिँदैछु म एकदमसँगले।
अनि भिडियो हाल्न पनि कता के भयो, राति आएर गल्यो, 12 बजीसम्म एडिट गरेँ, बिहान उठेर हाल्छु भनेको 11 बजीसम्म त सुत्दैछु, हाल्दा हाल्दा 12:30 भएछ भिडियो हाल्दा पनि।
झन्न डेडले केही भन्नु भएन नि, 11 बजीसम्म सुत्दा नै हामीलाई डेडले केही पनि भएन।
तर मेरो अबदेखिको भिडियोहरू पहिलाकै टाइममा आउँछ रहेछ, सुरुको टाइममा भ्याइँदै रहेछ, बिहान उठेर अलिअलि एडिट नगरेर हाल्दा मात्रै हुने रहेछ कि, पहिलाकै टाइममा आउँछ अबदेखि मेरो भिडियोहरू चाहिँ सबै।
तेरो मन पऱ्यो भयो जेसुकै गर जुनसुकै टाइममा हाल, मेरो चाहिँ भनेको बेलुकाको 4 बजी आउँछ सधैँ पनि। सबैजनाले माया गरिदिनु होला। ल अहिले भनेको हाम्रो चिया खाने टाइम भइसकेको छ। हाम्रो चिया पनि एकदमसँगले पाकिसकेको छ। अनि हाम्रो कान्छो भनेको यहाँ के गर्दैछ भन्दाखेरि अब तिहार पनि सक्यो, झिलिमिलीहरू पनि निकाल्नुपर्ने हुन्छ, अर्को वर्षलाई पनि त चाहियो नि त। त्यस कारणले गर्दा चार भाइ यहाँ लाइट चेक गरेर चाहिँ टक्कसँगले प्याकिङमा सुरु गरिसकेको छ। अनि यसचोटिको झिलिमिली लगभग 3-4वटा थप्यो नि होइन, 3-4वटा थपेकोमा 2 दिन जति बल्यो, त्यसपछि फेरि झिलिमिलीहरू अस्ति भर्खर किनेको झिलिमिलीहरू पनि आफै बिग्रियो क्या। त्यस कारणले गर्दाखेरि अलिक राम्रो झिलिमिली चाहिँ आउँदैन रहेछ, 1-2 दिन काम दिन्छ त्यसपछि आफै बिग्रिहाल्दो रहेछ। अनि यो वेस्ट भएकोहरू कति कति अब यो बल्दैछ होइन, अब कुन कुन आधी बल्ने, कुन कुन आधी नबल्ने, कुन कुन बल्दै नबल्ने यस्ता धेरै छन् यहाँ पनि। त्यो सबै अब आधी बल्नेलाई हामी फ्यालिदिन्छौँ, किनभने त्यो अर्को चोटिलाई फेरि त्यसले गर्दाखेरि भरे सर्ट हुनसक्छ होइन। त्यस कारणले गर्दा त्यस्तो चिजहरू फ्याल्दिएर पुरै बल्नेहरू चिज मात्रै राख्ने गर्छौँ। अनि फेरि अर्कोचोटि चाहिएमा फेरि थपाउँला, अलिकति थपाउँला, 2-4वटा फेरि थपाउँला, चाहिएन भने ठिकै छ, अर्कोचोटि जे होला होला।
घ्याउ लाग्यो मलाई त यसपालि।
अनि हाम्रो भटमास पनि उखाल्ने बेला भइसकेको छ। डेडले यहाँ भटमास उखालेर लिएर राख्नुभएको छ। ठेसर लाउने कुरो थियो गाइज होइन, ठेसर भनेको अस्ति आएको ठेसर चाहिँ ठिकै थियो, आज त्यो गाउँमा ल्याएको ठेसर चाहिँ अलिकति राम्रोसँग नझार्ने भएको कारणले गर्दा त्यो ठेसर चाहिँ हामीले लगाएन। अनि त्यस कारणले गर्दा अब भोलि पर्सि यहाँ छिमेकीहरू उता पनि एक दुईजनाको हुन्छ, त्यस पछाडि राम्रो झार्ने ठेसर आएपछि हामीले ल्याउँछ। आज चाहिँ ठेसर नलाउने भयो, डेडले जानुभएको थियो, त्यो अलिक राम्रो झार्दैन रहेछ, अनि त्यसपछि त्यसलाई बोलाइएन। ल हाम्रो धान पनि एकदम सँगै रातो रातो हुने अवस्था आइसकेको छ। अब भनेको यो छठ पछाडि चाहिँ भटाभट कटिङ हुन्छ। यता भनेको यहाँ डेडले यहाँ भटमास खोज्दै हुनुहुन्छ र धान पनि रातो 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 पहेँलो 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 भइरहेछ। भटमास पनि हाम्रो अलिअलि छ, पछि जाडामा भुटाइ खान
सागरलाई बोलाए यो सर्नु
राम्रै हुन्छ। तर हरियो छ त भटमास त। अनि
ऊ बिग्रिसकेको नि त, अब कुहिनु थालिहाल्छ त।
यो फेरि अलिकति धेरै पाएको भने बोटमै झर्ने, ती चाउरी पर्ने, टिप्नै नसकिने खालको हुँदो रहेछ। त्यस कारणले काँचै काँचैमा हल्का काटकुट गरेर पछि घाममा उहाँ लगाएर सुकाइदिएपछि 3-4 दिनमा डान्ठुङ ठान्ठुङ ठान्ठुङ पारो, त्यसपछि भइहाल्छ खाने। तपाईँहरूलाई मैले अघि भनेको यही कुनी लगाउनको लागि ठेसर बोलाउने भनेको थियो, ठेसर भनेको जस्तो रहेनछ, त्यस कारणले त्यसले राम्रो झार्दैन रहेछ, अलिकति धेरै धान बाहिर फ्याल्ने भएको कारणले गर्दा त्यो ठेसर लागेन, अर्कै ठेसर पनि छ, त्यो आएपछि लाउने। अनि अस्ति मैले तपाईँहरूलाई भिडियो देखाएको थिएँ नि, यहाँनिर खनेर खनेर ट्याक्कसँगले साग उम्रिसकेको छ है। अब हाम्रो भनेको 2-4 दिनदेखि तोरीका सागहरू, यताका रायो सायोहरू सबै खान एकदमै सही हुन्छ होइन। अब सब्जीको 2-4 दिनदेखि केही नै गाह्रो हुँदैन। हाम्रो कान्छो पनि अगाडि अगाडि बढिरहेछ। हेलो कान्छो, कता
हेलो नमस्ते, म सागर भण्डारी, मेरो भ्लगको नाम सागर भ्लग गरेर हेरिदिनु होला है।
ल ठिक छ, तिम्रो पनि हेरिदिनु हुन्छ।
प्रमोसन हानिहाल्नुपर्छ नि त।
यता भनेको हाम्रो ऊ त्यहाँनिरको उतो आली लगाएको गरो छ नि, त्यसमा चाहिँ गाईबस्तुको लागि घाँस गइसकेको छ, छरुवा घाँस गइसकेको छ। अब भनेको उम्रिहाल्छ।
यहाँ सिबी सिबी, त्यसपछि बोडी
यो बिचको गरामा भनेको ड्याङ्गैसँगले सिबी रोपाइ हुन्छ अब भोलिदेखि होइन। तिहार पनि सिबी राजमाहरू के के हुन्छ सबै यहाँ रोपाइ हुन्छ।
सिबी राजमाको दालहरू।
त्यसपछि भनेको अर्को हाम्रो गरो छ उतापट्टि, तिनवटा यो बाँधेको छ क्या, ट्याक्क पानी लाउन गर्न सजिलो होस्। अब कुनले कुन सब्जी कुनले उतले कति पानी खान्छ, कुनले कति मल खान्छ, त्यो घाँसलाई भनेको अलिकति हप्ता हप्ता दिनमा पानी लगाइराख्नुपर्छ, नभए फेरि घाँस राम्रोसँग आउँदैन। त्यस कारणले गर्दा त्यसलाई छुट्टै गरेर बाँधेको छ। यसलाई पनि सिबीलाई पनि चाहिन्छ, आलुलाई अलिकति कम चाहिन्छ क्या पानी, त्यस कारणले गर्दा आलुको लागि यस एक साइडमा रोप्ने गरेको छ। यो पनि सबै तपाईँहरूको भिडियो हाम्रो सागर भ्लगमा सबै यो रोपेको ओरेको सबै के जे जे कुरा ड्याङडुङ ड्याङडुङ लिएर आइ नै हाल्छ हाम्रो कान्छोले। धान एकदमै मजाले पाकेको छ यार, 2-3 दिनमा नै पुरै पहेँलो पो भइसकेको छ त गाइस होइन। धान पनि यसरी फेरि साह्रै राम्रो फलेको छ, हेरौँ हेरौँ जस्तो नि झ्याम झ्यामै बाला छ धान पाकेर चाहिँ लड्यो क्या गाइस। ऊ त्यहाँनिर त्यो रुखनेर पनि एकदमसँगले लडिरहेको थियो, यता नि हल्का हल्का ढल्किन ढल्किन छाइसकेको छ क्या, किनभने अब यो धेरै मोटो भइसक्यो नि त, छिप्पिएपछि अलिकति गह्रौँ हुन्छ बोट पनि, त्यस कारणले गर्दा अलिकति लच्किन थालिसकेको छ धानहरू यताउति। अब
अब यसलाई ट्र्याक्टर, नयाँ आधुनिक ट्र्याक्टर ल्याएर हान्नु
आधुनिक ट्र्याक्टर भन्दा हातैले गर्नुपर्छ ल सर, किनभने आधुनिक ट्र्याक्टरले सबै धानहरू सबै छर्ने ओर्ने अलिकति फेटुपो नमिलाइकन काट्ने हुन्छ, मान्छेले काट्यो भने चर्लक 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 एउटा दानो छरिँदैन। अब तर म भनेको एकदम यहाँ बेरोजगार छँदैछु, ड्याङ्गी ड्याङ्गी यति मुला काट्यो भने सकिँदैन 2-4 दिनमा, हप्ता दिनमा ड्याङ्नु काटेर
हो, तर हप्ता दिन लगातार काट्नु भने सकिन्छ, तर काट्न चाहिँ सकिँदैन नि त।
बाउ छोरा तिनजनाले कस्तो काट्न सकिँदैन। यत्रो मुला बाघले खाइन सक्ने ज्यान छ, त्यो मुला धान काट्न सकिँदैन भने चाहिँ यसलाई पनि के लाज मर्दो कुरा छ, सकिँदैन। ठिक्क मुला आलु नै रहेछ यस्तो त।
हो त।
मैले एक्लै आँट गरेँ भने एक्लै सक्दिन्छु यो मुला, यो 15 दिन लाग्ला तर म सक्नु सक्छु एक्लै। तर म अब एक्लै आँट गरेर पनि भएन, तोरी हान्न अलिकति ढिलो हुन्छ क्या, त्यस कारणले गर्दा म एक्लै चिलिम चट बनाइन्थेँ यो 15 दिनमा। तर अब अलिक ढिलो भयो भने तोरी फेरि हुस्सेलाई हानिदिन्छ नि त, त्यस कारणले गर्दा अलिक छिटो छिटै हान्नुपर्ने हुन्छ। सो अब चाहिँ पराल हाल्ने बेला भइसकेको छ गाइस, अब हामी भनेको पराल हाल्छौँ।
लगायत अहिले चाहिँ हामीले ठुला गाईहरूलाई पराल तानिसकेको छौँ। अनि यहाँनिर भनेको सानो बाछीलाई राखिरहेको छ। अब यो लिएर भनेको हाम्रो सानो बाछीलाई हाल्नुपर्ने हुन्छ। अनि आजको भिडियोमा फेरि म आइरहेको छु अन्तिममा, किनभने दादाको भिडियोमा फेरि त किन आइस, तर भ्युज नआउने मान्छे किन आइस भनेर भन्न सक्नुहुन्छ कि भन्नुहुन्न दादा?
त्यस्तो होइन, दाजुभाइ भनेको मिलेर अगाडि बढ्नुपर्छ होइन।
हो।
सबैजना दाजुलाई पनि सपोर्ट गर्नु होला, भाइलाई पनि सपोर्ट गर्नु होला। अनि आज मैले भनेको अब मोबाइल पनि थिएन मसँग, मोबाइल नभएको पनि 2-3 दिन भयो। हिजो इलाम जिल्ला पनि फोटो खिच्न अलिकति मुस्किल मुस्किल हो, भिडियो टिकटकहरू बनाउन, फेसबुकको लागि सर्टहरू हो, फोटोसोटो केही नै भएन हाम्रो, सिर्फ भिडियोको लागि सारको भ्लगको लागि मात्रै गयो होइन। त्यस कारणले गर्दा मोबाइल नहुँदाखेरि एकदमै गाह्रो हुन्छ एन्ड्रोइड फोनबाट भनेको जस्तो राम्रो क्वालिटीको फोटोहरू आउँदैन। त्यस कारणले गर्दा नि हामीलाई फोटोहरू थम्बनेल पनि अलिक तपाईँहरूले थाहा पाइनु होला, अलिकति राम्रो थिएन, त्यस कारणले अलिकति फेरि इम्प्रुभ गर्नुपर्ने हुन्छ। मसँग अहिले फोन छैन, पछि म फेरि अलिकति समय मिलेर भगवान्ले समय मिलाएर भगवान्ले साथ दिनुभएछ फेरि अर्को नेक्स्ट फोन किनेर तपाईँहरूको माझ दामी दामी भिडियो लिएर आउँछु।
मिलाएर।
म चाहिँ भनेको कहिलेकाहीँ मात्रै अब भिडियो बनाउनु पर्ने हुन्छ। अब आफ्नैसँग पर्सनल फोन थियो भने चाहिँ रेगुलर तरिकाले फोन भिडियो आइ नै हाल्थ्यो होइन। अब कान्छोले भ्याएन ओर्न भिडियो बनाउन सकेन भने मात्रै मैले उसको गोबरबाट भिडियो बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा आज खिचिहालेँ गाइस, सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो यतातिर व्यवस्था गरेर भोलि फेरि नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजलाई छुट्नेका साथ see you tomorrow, bye bye, good night.